नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? आज मेरो लेयर चल्लाको तेस्रो दिन अर्थात् तेस्रो रात, 3 दिन पुरा भएको छ। अहिले बेलुका लगभग 6 बजे होला। कुखुराहरू एकदम ठिक छन्। आज मोर्टालिटी छैन। आजसम्मको मोर्टालिटी सङ्ख्या 3 पुगेको छ। हिजो बेलुका राति एउटा मरेको थियो, त्यसले गर्दाखेरि 3 पुगेको छ अहिले मोर्टालिटी। जम्मा 3060 चल्लामा 3टा मरेका छन्। यिनीहरूलाई अहिले बेलुका मैले भनेको 30 लिटर पानीमा 15 ग्राम डाइमोक्सिन एन्टिबायोटिक हो र अनि 150 ml भाइमेरल मल्टिभिटामिन र अनि एउटा एसिड प्याक भन्ने हुँदो रहेछ, त्यो चाहिँ 60 ml acid pack. Acid pack त्यो चाहिँ प्रोबायोटिक भनेर लेखेको थियो। अनि हो त्यो एसिड प्याक 30 लिटर पानीमा 60 ml, multivitamin 150 ml र अनि एन्टिबायोटिक चाहिँ डाइमोक्सिन डिएक्स चाहिँ 15 ग्राम 30 लिटर पानीमा दिएको छु। लगभग यो पानी बिहानसम्म यिनीहरूले सक्छन्, कुरो त्यही हो। अनि चल्लाहरू चाहिँ ठिकै छन्। अब ब्रोइलरमा त यसो बेलालाई मोर्टालिटी दिनमा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा हुन्थ्यो, यसमा त्यो चाहिँ भएको छैन, बाँकी हो। यसमा अहिलेसम्म चाहिँ राम्रै छ, जे होस् ठिकै छन्। ती मरेका पनि भनेका ती पखेटा भाँचिएका, आउँदाखेरि पखेटा भाँचिएका थिए। अनि यसमा एक दुईवटा, एउटा कि दुईवटामा चाहिँ अलिकति आँखा, एउटा आँखा सुन्निएका छन्, दुईवटा आँखा सुन्निएका भन्दा पनि एउटा आँखा नदेख्ने ती एउटा कि दुईवटा देखेको थिएँ मैले, त्यो पनि यी छन् चाहिँ। अझै आँखा खुलेछ भने मेरो पनि भाग्य खुलो, किनकि आँखा खुलेन भने त्यो पनि गेलमास पानीमा भइहाल्छन्। अहिलेसम्मको अवस्था ठिकै छ। यिनीहरूलाई रेगुलर त्यही हो, दानाको भाँडा अलिकति थपिदिएको छु। त्यो ठुलो भाँडालाई बिचमा डन्ठी हालिदिएर फर्काइदिएको छु, फेरि यसरी पोख्दैनन् चारो भनेर। नाङ्लामा चाहिँ अलिअलि पोखेँ, नाङ्लामा चाहिँ अलिकति दिन्छु, 10-15 मिनटमा त्यो खाइसक्छन्, फेरि 15-20 मिनटमा नाङ्लामा हालिदियो, नभए हुत्याएर सबै भुसमा पारिदिन्छन्। आज फेरि पत्रिका उठाएको, हिजोसम्म मैले पत्रिका ओछ्याएको थिएँ। आज डे 3मा नयाँ चेन्ज भनेको चाहिँ पत्रिका निकालियो, अनि 12-15वटा यी ठुला भाँडा चारोको भाँडा थपियो, पानीको भाँडा थपिएन। ब्रुडर ग्यास र हिटर ग्यास गर्दा 6वटा ग्यास, 6वटा छन् जम्मा ब्रुडर। अहिले 4वटा चाहिँ ग्यास ब्रुडर, 2टा चाहिँ इलेक्ट्रिक ब्रुडर, 3टा ग्यास ब्रुडर चाहिँ स्ट्यान्ड बाईमा बसेका छन्। यदि लाइन साइन गयो, बिजुली गयो भने राति अब केही समस्या आयो भने 3टा अरू थप्नको लागि भनेर स्ट्यान्ड बाईमा 3टा राखेको छु। जम्मा 7वटा ग्यास ब्रुडर रेडी पारेर राखेको हो। भित्री टेम्परेचर अहिले त्यही अब धेरै छैन, त्यही 30, 32, 28 भन्दा माथि 30कै हाराहारीमा होला, 30, 31 होला अहिले। राति त अब 27, 28मै आउँछ होला नि। अब पर चाहिँ त यहाँ बोलको मुनि ब्रुडर यो चल्ला बस्ने ठाउँमा त मुनि मजाले तातोमै हुन्छ। अब आजदेखि त भुस पत्रिका निकालिदिएको छ। पत्रिका निकाल्दाले गर्दा अलिक तातै हुन्छ यिनीहरूलाई, भुसमा मजाले बस्छन्। सबै ठिकै छ साथीहरू, चल्ला राम्रै छन् अहिलेसम्मको स्थितिमा। यसमा अरू सुधार भनेको खासै चेन्ज भनेको मैले अरू केही गरेको छैन, पत्रिका निकालेको हो। अनि त्यही अब एन्टिबायोटिक चलिरहेछ, मल्टिभिटामिन दिएकै छु, अनि एसिड प्याक खुवाएको छु। नापेको मैले आजको सरदर तौल चल्लाको 50 ग्राम थियो, आउँदाखेरि 35 ग्राम थियो। हिजो लगभग 40 ग्राम, 40-42 ग्राम थियो हिजो, आज 50 ग्राम भएका छन्। अघि बिहान नाप्दाखेरि, अहिले त नापेको छुइनँ, बिहान नाप्दाखेरि, बिहान त्यही 9-10 बजी नाप्दाखेरि, पत्रिका निकालिसकेर नाप्दाखेरि त्यही पत्रिका मैले लगभग आज 8, 8:30, 9 बजीतिर निकालेको। पत्रिका निकालेर अनि यसो यो यी ठुला भाँडा, यी चारोका भाँडा थप्दैछु, अलिअलि चारो हालिदिएको छु। यसमा हालिदिएपछि चाहिँ यिनीहरूले खोसेर यसो बाहिर फाल्न सक्दैनन्, त्यो भित्र जान्छ, त्यो खाइसक्यो फेरि अलिअलि यसो थपिदियो। यस्तै छ गोठालोको काम। अनि यसमा अरू चेन्ज केही छैन, ठाउँ पनि बढाएको छुइनँ मैले अहिलेसम्म। अब हेरौँ, एक दिन दुई दिन अझै पुग्छ होला। एकदम चिसो छ बाहिर, अब त्यो चिसोले गर्दा पनि ठाउँ बढाउन मैले सकिरहेको छैन।
अब एक दिन दुई दिन होस् न, त्यसपछि ठाउँ बढाउँछु। ठिकै छ साथीहरू। चल्लाहरू राम्रै छन्। अब खोल चाहिँ पुरै दिउँसो चाहिँ अब मैले आज नै 3-4 घन्टा पर्दा खोलिदिएको थिएँ। सबै यता यो दक्षिणतिरबाट घाम पस्छ अहिले, दक्षिणको पर्दा चाहिँ पुरै खोलिदिएको थिएँ। घाम लगभग आधी खोरमा घाम आएको थियो दिउँसो। आज दक्षिणको पर्दा खोलिदिएर दिउँसो चाहिँ 3-4 घन्टा 3-4 घन्टा चाहिँ पर्दा खोलिदिएको छु। त्यसले गर्दा भित्र ग्यास स्यास बन्न पाएको छैन। भित्र ग्यास बनेन भने अक्सिजनको मात्रा पर्याप्त मात्रामा त्यसलाई पुग्यो भने पानी जम्दैन, पछि एसाइटिक्स हुँदैन। हो त्यसले गर्दाखेरि चाहिँ ताप्न पनि पुऱ्याउनु पऱ्यो अनि हावा पनि भित्र चाहियो। दुइटै कुरा म्यानेज गरेर अगाडि बढ्नु पर्ने रहेछ। यसमा चाहिँ त्यस्तै गरिरहेको छु मैले। यो बोलको लागि चाहिँ मैले यो कभर, यस्तो कभर लगाएको छु। यो कभर यो माथिबाट लगाएको छु। यसले लाउँदाखेरि चाहिँ अलि मुनि यहाँ यसको यो हो, यो मुनितिर चल्ला आएर मजाले बस्दाखेरि तातो हुँदो रहेछ। हो त्यसले गर्दाखेरि यो मैले लगाएको। अहिले ब्रोइलरमा चाहिँ मैले कहिले लगाइनँ, 3 वर्षसम्म दुःख पाइयो, त्यत्रो आइडिया आएन। अहिले चाहिँ यसो आइडिया आएर यो लगाएको। त्यसले गर्दाखेरि अलिक तातो पनि हुँदो रहेछ चल्लालाई, तातो पनि माथि जाँदो रहेछ। मुनि नै मजाले चल्ला चिसो भयो भने त्यहाँ मुनि गएर बस्छन्। खासै त्यसमा बस्नु पनि परेको छैन यहाँ त मेरो त्यो टेम्परेचर मेन्टेन भइरहेछ। यदि एकदम चिसो नै भयो भने चाहिँ त्यही बोलको मुनि गएर मजाले झुमेर बस्छन्। यदि टेम्परेचर पुगिरहेको अथवा जम्मैतिर तातो नै भइरहेको भने चाहिँ त्यहाँ मुनि गएर झुमिँदैनन्। ल साथीहरू ठिकै छन्, चल्ला घुमाइएको छ, ड्युटी गरिँदैछ, विदेशको ड्युटी। यहाँ विदेशमा खानासाना खाएर ड्युटी गइन्थ्यो, यहाँ पनि खानासाना खाएर ड्युटी आइयो। यही हो, अब त्यति नै फरक हो। विदेशमा चाहिँ खाना खाना डिफ्याकमातिर गइन्थ्यो, किचनमा गइन्थ्यो, यता चाहिँ घरमा गइयो, खाना खाइयो, आइयो, ड्युटी जोइन गरियो। ल साथीहरू यस्तै छ, केही कमी कमजोरी छ भने यसो औँलाइदिनु। म पनि अब तपाईँ जस्तै भन्दा पनि नयाँ नयाँ नै हो, 3 वर्षलाई के पुरानो भन्नु। हस् त, धन्यवाद।